तपाईहरुलाई नयाँ तरिकाबाट रोपेको भिडियो हेर्नु पाउनुहुनेछ है साथीहरू। अब आउने साल चाहिँ मैले बोरा त सानो ल्याएछ के, यो रुखमा चढ्छु है। अहिले एकछिनमा घाम आयो भने फेरि झन् साह्रो यो पड्किन थालिहाल्छ, घाम निस्किनै आँटिसकेको छ। हाफ कट्टु लाएर आएको है। अनि रङ्गालो चाहिँ यहाँ फलेको छ है, उयो माथि यो रुखमा झार्नु पर्ने छ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू। आज पनि म आजको बिहानै म यहाँ बारीमा आएर मेरो भिडियो स्टार्ट गरिसकेको छु है। र आज चाहिँ म बारीमा आएको छु, चिसो हावा छ है, त्यही भएर मैले यो टक्क लगाएर आएको। अनि यता चाहिँ छैन, फेरि खुट्टामा चाहिँ हाफ प्यान्ट मात्रै छ, किनकि अहिले हाम्रो यहाँ रुखमा रङ्गालो फलेछ है, त्यही भएर त्यो रुखको रङ्गालो झार्नको लागि रुख चढ्नुपर्छ। अनि पेन लाएर चाहिँ अलिक अप्ठ्यारो हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ मैले हाफ कट्टु लाएर आएको है। अनि रङ्गालो चाहिँ यहाँ फलेको छ है, उयो माथि यो रुखमा झार्नु पर्ने छ। र अब म झार्दैछु, मेरो भिडियोलाई हेर्दै गर्नुहोला है साथीहरू। अब यो रुखमा चढ्छु है। अहिले एकछिनमा घाम आयो भने फेरि झन् साह्रो यो पड्किन थालिहाल्छ, घाम निस्किनै आँटिसकेको छ। अब म चाहिँ यहाँ चढेँ है, यो पुरै रङ्गालोको यत्रो लहरा छ ठुलो। अब म चढेँ, माथि गएर चाहिँ झारिहाल्नु पर्यो रङ्गालो। रङ्गालो त अब कसरी झार्ने, रुखमा फल्यो रङ्गालो, काट्नुलाई चाहिँ निकै समस्या। ओहो, यो खरी घाँसको हाँगा त फेरि कमलो हुन्छ, सानो सानोमा त टेक्नु हुँदैन। मैले यो चप्ली पनि फालिदिएँ, चप्लीले झन् अप्ठ्यारो गरेर ल चढ्नुलाई अप्ठ्यारो भयो। यसरी पानी दामी हुन्छ, मेरो घाँस अलिक जोगिन्छ। रोप्नु पर्यो रङ्गालो। साथीहरू, अब आउने साल चाहिँ नयाँ तरिकाबाट रोप्ने। रुखमा फलेको रङ्गालो, यो रुखमा चाहिँ मजाले फल्दो रहेछ कि। अब आगुमदेखि चाहिँ पुरै थाक्रा लाएर रोप्ने। तपाईहरुलाई नयाँ तरिकाबाट रोपेको भिडियो हेर्नु पाउनुहुनेछ है साथीहरू। अब आउने साल चाहिँ मैले बोरा त सानो ल्याएछ के, नयाँ तरिकाबाट चाहिँ रोपिन्छ। अब यसले त यतिकै डल्लो पारेर पो लाउनु पर्ने भयो त, पोसा छानेर त कहाँ सक्नु, अनि घरमै लगेर छान्नु पर्ने भयो। यो त बोरा भन्दा नि नाम्लो चाहिँ ल्याएको भए हुने थिएछ। कस्तो भुइँभरि रहेछ फेरि रङ्गालोको बोटै बोट। अब यहाँ अर्को छ केराको झ्याङमा, ए पुरै सुकिसकेछ। यो पनि एकछिनमा त पड्किन थालिहाल्छ, घाम आयो भने हतार हतार काटिहाल्नु पर्यो साथीहरू। रङ्गालो रङ्गालो हो रङ्गालो, रङ्गालोलाई हाम्रो मगर भाषाबाट मस्याम भन्छ, अनि दाललाई चाहिँ तेछो भन्छ हाम्रो पूर्वीतिरको है मगर भाषामा। त्यस्तो हुन्छ है साथीहरू। मेरा मगर साथीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला है। हामी चाहिँ अब त्यसो भन्छ है हाम्रो यता पूर्वमा चाहिँ। यो मैले यो केरा पोहोर रोपेको, पोहोर चैते दसैँको नौरथा पारेर रोपेको केरा हो यो। ला हौ पड्कियो सबै यताबाट। ला चोप्प लाग्यो क्या हो केराको मेरो जम्परमा। रङ्गालो पनि। ल पुरा केराको झ्याङमा यस्तो दामी फलेको छ कि। ए यो त रोगिएछ हौ केरा त, यो यसले पो रोग आयो कि हौ, रङ्गालो झ्याङ आएर। मैले काटेर नि ल्याइसकेँ घरमा। यो बोरामा चाहिँ अलिकति छ, यो हतार हतार गरेँ। अब घाम निस्किसक्यो है, निस्किसक्यो, त्यही भएर यो घामले भेटेपछि त फुटिहाल्छ चडाक चुडुक। अनि त्यहाँदेखि ल्याएँ। अब यसलाई चाहिँ म केलाउँछु होइन, छुट्याएर सुकेपछि भरे दिउँसो चाहिँ कुट्ने हो। म आएको नातिले मलाई देखेर रुन थाल्यो, आऊ आऊ गर्नु थाल्यो। ल ल
उनीहरूलाई पनि त यहाँ छोडिदिनु।
हिँड्दैन होला चिसोमा।
पेट्रोल राखेर।
र साथीहरू अब मेरो भिडियो नि धेरै लामो हुन्छ होला। आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.